अध्यात्म भनेको के हो? आज हामी यसको बारेमा चर्चा परिचर्चा गर्ने प्रयास अवश्य नै गर्नेछौँ। असल मायनेमा आज आध्यात्मिक शब्दको अर्थ लोप भइसकेको देख्न सकिन्छ। त्यही भएर त सबैले आफ्नो आफ्नो तरिकाले यसको अर्थ दिने गरेका छन्। त कसैले भन्छन् धर्म पर आस्था अध्यात्म हो, त कसैले भन्छन् पूजापाठ गर्नु अध्यात्म हो, त कसैले भन्छन् योग प्राणायाम ध्यान गर्नु अध्यात्म हो, त कसैले भन्छन् तीर्थव्रत गर्नु अध्यात्म हो। के अध्यात्म शब्दको अर्थ असल मायनेमा यही होला त? अगर यही नै हो भने आज धर्मको नाममा किन यति धेरै लडाइँहरू भइरहेको छ? त्यस्तै गरेर पूजापाठ गर्नु नै आध्यात्मिक हो भने आज त्यही पूजापाठ गर्दाखेरि पनि त कति धेरै विभेद भइराखेको देख्न सक्छौँ। जस्तै उँचो जातको मन्दिरमा पूजा गरिराखेका छन् भने निचो जातकोलाई प्रवेश गर्ने अधिकार भइराखेको हुँदैन। त्यसो भए अगर योग प्राणायाम ध्यान लगाउनु आध्यात्मै हो भने त आज यति धेरै ध्यान योगका सेन्टरहरू खुलेका छन् त खै त मनुष्यहरू सन्तुष्ट र खुसी भएको देख्नै सक्दैनौँ। किन भन्दाखेरि असल तरिकाले यसको अर्थ आज कसैले पनि बताउन सकिराखेका छैनन्। किन भन्दाखेरि मनुष्य आज काम, क्रोध, लोभ, मोह, अहङ्कारले भरिराखेको छ। आफ्नो स्वार्थको हितको लागि काम गरिराखेको छ भने अनि असल मायनेमा यसको अर्थ कसले बताउन सक्छ होला त? आज हामी यसकै बारेमा जान्नेछौँ। किनकि सबै स्वार्थी छन्, यो दुनियाँ स्वार्थीले भरिराखेको छ। किनकि यो कलियुग हो, कलियुगमा कोही पनि आफ्नो छैन, सब आफ्नो हितको लागि काम गर्छन्। त निस्वार्थ भाववाला सिर्फ एक मात्रै हुनुहुन्छ। को हुनुहुन्छ उहाँ? उहाँ हुनुहुन्छ भगवान। तर भगवानलाई सबले मान्ने मान्ने तरिका फरक छ, तर मान्छन् उहाँलाई नै सबले, किनकि उहाँ नै यो दुनियाँलाई उत्थान गर्न सक्नुहुन्छ, न कि हामी कोही भी मनुष्यहरूले गर्न सक्छौँ। त्यही भएर त उहाँको नै यति धेरै गाइन्छ नि। तर मान्ने मान्ने तरिका धर्मअनुसार फरक फरक छ। जस्तो हिन्दूहरूले मठ मन्दिरमा मूर्तिको रूपमा भगवान्लाई मान्छन् भने त्यस्तै मुस्लिम, क्रिस्चियन, सिख, बौद्धिस्टहरूको पनि मान्ने मान्ने तरिका सबको फरक फरक छ। तर मान्छन् त ऊ एकलाई नै। किन ऊ एकको त्यति धेरै महत्त्व भयो? यानि कि ऊ एक, यानि कि भगवान भनेकै यो दुनियाँको रचयिता हुनुहुन्छ। हामी मनुष्य भनेको रचना हौँ, ऊ भगवान भनेको हाम्रो पिता हो त हामी उसको सन्तान हौँ। यानि कि असल मायनेमा सन्तानको बारेमा बताउन त एक पिताले नै त सक्छ नि। भनिसकेपछि आजसम्म जति पनि ठुला ठुला गुरुजनहरूले आध्यात्मिक शब्दको अर्थ त बताउनु भयो, उत्थान गर्ने प्रयास त गर्नुभयो, तर सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि उहाँ यो दुनियाँको रचना हुनुहुन्छ। रचना माना सन्तान, यानि कि यसको अर्थ त वो रचयिता, यानि कि यो रचना पुरा सृष्टिलाई रचना गर्नेवाला कौन हुनुहुन्छ? उहाँ हुनुहुन्छ भगवान। उहाँले नै असल तरिकाले यसको अर्थ बताउनुहुन्छ। जस्तो गीतामा पनि त आएको छ नि, 10 अध्यायको 32औं श्लोक, आत्म आत्मविद्या विज्ञानम, यानि कि आध्यात्मिक वास्तविक अर्थ यही हुन्छ कि अधि माना अन्दर, आत्मिक माना आत्माको अन्दरको पढाइ। यानि कि जब यो दुईटै शब्द मिलेर के बन्छ? आध्यात्मिक बन्छ। यानि कि जो माना आत्मा भित्रको पढाइ, जस्तो आत्मा माना पुरुष, यानि कि शरीर माना प्रकृति। जब पुरुष और प्रकृति मिल्छ तब के बन्छ? यानि कि मनुष्य बन्छ। आज मनुष्य आफ्नो असली स्वरूपलाई भुलेर देह अर्थात् शरीरमा आसक्ति भएका कारण नै यति धेरै दुखी हुन पुगेको छ। किनभने शरीरलाई चलाउनेवाला बीजलाई भुलेर सिर्फ शरीरकै बारेमा सोच्न थालेको छ। यानि कि फल खानुभन्दा पहिला यो कुन चाहिँ बीजबाट बनेको फल हो भन्ने कुरा जान्नु नै सबसे ठुलो ज्ञान हो। हामी मनुष्यहरू आफूलाई नाम, पद, जात, पात, भूगोलका आधारमा त खुदलाई चिनाउँछौँ, तर यो शरीरलाई चलाउनेवाला को हो? त्यो बीजलाई आज हामीले नजानेको कारण दुनियाँ यति धेरै पतित भइसकेको छ। दुनियाँमा आज यति धेरै योग सेन्टरहरू खुले, सबले शरीरकै बारेमा बताए, योग कसरी गर्ने, प्राणायाम कसरी गर्ने, ध्यान कसरी गर्ने कुराहरू त बताए, तर हामीले ध्यान कोसँग लगाउने भन्ने कुरो आज कसैले नबताउन सक्नेका कारण नै अधिकतर सङ्ख्या मेन्टल टेन्सन, डिप्रेसन, एन्जाइटी जस्ता रोगहरूबाट ग्रसित भइसकेको छ। किनकि शरीरको उपचार गर्नको लागि यति धेरै डाक्टरहरू उत्पादन भए, यति धेरै हस्पिटलहरू बने, तर मनको उपचार गर्ने आजसम्म कुनै पनि न त डाक्टर नै उत्पादन भए न त हस्पिटल नै बने। किन भन्दाखेरि आज हाम्रो मन चारैतर्फ डुलिराखेको छ, हामी एकाग्र बन्न सकिराखेका छैनौँ, त्यही भएर यति धेरै दुखी छौँ। हामी शान्ति खोज्न जङ्गलमा भौतारिन्छौँ त कहिले पार्टी प्यालेसमा गएर मनलाई शान्ति गर्न खोज्छौँ, त कहिले योग प्राणायाम सेन्टरमा गएर मनलाई शान्ति गर्न खोज्छौँ, त कहिले मन्दिरमा घन्टी बजाएर मनलाई शान्त गर्न खोज्छौँ। के त्यो सबै चिज गरेर स्थायी रूपमा हामी शान्ति भएका छौँ आज? हो, केही छिनको अस्थायी रूपमा त शान्ति दिन्छ यो हरेक स्थूल चिजहरूले, तर अस्थायी रूपमा भने, स्थायी रूपमा भने आजसम्म कोही पनि शान्ति बन्न सकिरहेको छैन। चाहे त्यो ठुलो ध्यान सेन्टर चलाउने गुरु नै किन नहोस्, चाहे त्यो सामान्य मनुष्य नै किन नहोस्, आज कोही पनि सन्तुष्ट र खुसी कोही पनि छैन। किन भन्दाखेरि हामीले एकलाई नचिन्नको कारणै आज यति धेरै दुखी भएका छौँ। किनकि हामीले आज आफूलाई भुलिसकेका छौँ। आफ्नो अस्तित्व के हो त, मेरो अस्तित्व भन्ने चिज नै भुलिसकेका छौँ। हुन त दुनियाँमा यस्ता यस्ता महान वैज्ञानिकहरू जन्मे, ठुला ठुला योगीहरूले यो धरतीमा आफ्नो पाइला टेक्नुभयो, सबैले आफआफ्नो छाप त छोडेर जानुभयो, तर पनि यो दुनियाँ, यो पृथ्वी रूपी घर एक हुन सकेको छ त? वसुधैव कुटुम्बकम जस्तो प्रख्यात नारा त बन्यो, तर वसुधैव कुटुम्बकम आज हामी छौँ? अहिले त एउटै परिवारमा बसेका 5 भाइहरू पनि वसुधैव कुटुम्बकम हुन सकेका छैनन् भने यो पुरै सृष्टि त कसरी हुन्छ? हामीले देख्दै आएका छौँ, यति धेरै लडाइँ भइराखेको छ, यति धेरै झगडा भइराखेको छ। धर्मको नाममा हुन्छ त कहिले राजनीतिक नाममा हुन्छ, भिन्न भिन्न नाम रूपमा लडाइँ झगडाहरू भइराखेको त हामी अवगत नै छौँ। भनिसकेपछि के वसुधैव कुटुम्बकम भन्न सक्यो त कसैले? सकेन नि त। हामीले कति धेरैका जीवनीहरू पढ्यौँ, उपन्यासहरू पढ्यौँ, कतिका कति धेरै कविताहरू पढ्यौँ, कतिका कति धेरै फिल्महरू हेऱ्यौँ, तर के सिक्यौँ त? एक दोस्रोसँग रिस डाहा ईर्ष्या गर्न सिक्यौँ। कि हामीले आफूले आफूलाई चिन्न सक्यौँ? किन सकेनौँ? हामीलाई सही रास्ता देखाउनेवाला एउटा गुरु भएन, पण्डा भएन। हामीलाई भौतिक रूपमा शिक्षा दिने गुरु कलेजहरू त धेरै भए, तर हामीलाई आत्माको अस्तित्व सिकाउनेवाला, आत्माको पढाइ पढाउनेवाला कोही पनि भइदिएनन्। तर अब चाहिँ त्यो समय आएको छ, हामीले आफूले आफूलाई चिन्ने समय। किनकि यो भनेको कलियुग समय हो। कलियुग भनेको कालो दुनियाँ हो। हामी कालो दुनियाँमा रुमलिराखेका छौँ। त यही कालो दुनियाँलाई गोरो बनाउनुको लागि यानि कि मनुष्य शरीरबाट आत्मिक स्थितिमा टिक्नको लागि को हुनुभएको छ? हामी सबैको पिता परमपिता परमात्मा शिव यानि कि भगवान, जुन हामी मन्दिरमा शिवलिङ्गको रूपमा पुज्ने गर्छौँ, उहाँ यो धरतीमा आउनुभएको छ। उहाँद्वारा नै आध्यात्मिक ईश्वरीय विश्वविद्यालय खोलिएको छ। किनकि त्यो किन खोल्नुभयो भन्दाखेरि उहाँ चाहिँ एक सूत्रमा बाँध्नको लागि आउनुभएको हामी सबै, किनकि हामी सबै रचना हो नि त भगवानको, हामी सबै बच्चाहरूलाई एक बनाउनुको लागि। त्यही भएर यानि कि समयमै हजुरहरूले पनि यो विद्यालयमा आएर अवश्य नै यानि कि आत्माको पढाइ पढ्नुहोला। के पढाइ हुन्छ भन्दाखेरि हामी को हौँ, हामी कहाँबाट यो दुनियाँमा आयौँ, हाम्रो उद्देश्य के हो र हामी मरेपछि कहाँ जान्छौँ, स्वर्ग कहाँ छ, नर्क कहाँ छ, यानि कि यो सबैको बारेमा यहाँ पढाइ हुन्छ। यहाँ न त जात हेरिन्छ, न त कुनै पद वर्गलाई हेरिन्छ, न त धनी गरिबलाई हेरिन्छ, न त यानि कि युवा वृद्धलाई हेरिन्छ। यहाँ जो कोहीले पनि पढ्न पाउँछ, किनकि त्यो त हाम्रो शरीरको आधारमा बनेको चिज हो। त्यो समाजमा विभेद हुन्छ, तर भगवान्ले खोलेको विद्यालयमा हामी सबै मनुष्यहरूले पढ्न पाउने अधिकार छ। त्यही भएर समयमै नै हामीले आफूलाई जान्नुको लागि यानि कि आध्यात्मिक ईश्वरीय विश्वविद्यालयमा नै आउन जरुरत छ। किन भन्दाखेरि भगवान यो दुनियाँमा आइसक्नु भएको छ, हामी सबै मनुष्यहरूलाई उद्धार गर्न आइसक्नु भएको छ। त्यही भएर भगवानको पढाइ पढेर हामीले नर से नारायण, नार से लक्ष्मी, यानि कि पुरानो दुनियाँबाट नयाँ दुनियाँमा, यानि कि जुन हामीले आजसम्म मन्दिरमा पुज्दै आएका देवी देवता यानि कि बन्ने टाइम आएको छ। त्यो सिर्फ केबाट हुन्छ? भगवानको पढाइबाट। मनुष्य गुरुको पढाइबाट त हामी आजसम्म के बनेका थियौँ? ठुल्ठुला साइन्टिस्ट बन्यौँ, डक्टर बन्यौँ, इन्जिनियर बन्यौँ त पाइलट बन्यौँ, प्रोफेसर बन्यौँ त लयर बन्यौँ, यानि कि डकर्मी बन्यौँ त किसानी बन्यौँ। अब हामीले मनुष्य से देवता बन्ने टाइम आएको छ, यानि कि हामीले आफूलाई चिन्ने टाइम आएको छ। त्यही भएर भक्ति मार्गमा एक सर्वश्रेष्ठ नारा पनि छ नि, सर्व भवन्तु सुखिनः सर्व सन्तु निरामय सर्व भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। के आजसम्म यो अर्थ कसैले बुझ्न सके, कसैले गर्न सके? दुःखबाट सुखको तर्फ ल्याउनेवाला त एक भगवान नै हुनुहुन्छ नि त। जब हामी दुःखी हुन्छौँ कसलाई याद गर्छौँ? ऊ भगवानलाई नै याद गर्छौँ। जब हामी डराउँछौँ मनमा के आउँछ? भगवान नै आउँछ। हो भन्छन् कसैले म भगवानलाई मान्दैनन्। जब ऊ मृत्युको मुखमा पुग्छ त पहिला कसलाई नै सम्झिन्छ? ऊ भगवानलाई नै सम्झिन्छ, चाहे जुनसुकै धर्मको मान्छे किन नै नहोस्। त्यही भएर हामीले आफूले आफूलाई चिन्ने टाइम आएको छ। एक हिन्दीमा भी कहावत छ नि, कल करेसो आज कर, आज करेसो अब कर, परलेम परले होता है बहुरी करेसो कब। हामी भोलि भोलि भन्दै टार्छौँ, त्यो भोलिको दिन कहिले पनि आउँदैन। त्यो हामीले आजै अहिले नै गर्नुपर्छ। किन भन्दाखेरि कुन बेला समय के हुन्छ थाहा छैन। अहिले हामी देखिराखेका छौँ नि, 2 सेकेन्ड अगाडि देखेको इन्सान 2 सेकेन्ड पछाडि हामी देख्न सक्दैनौँ। त्यही भएर हामीले समयमा नै खुदलाई चिन्नुपर्छ, समयलाई समयमा नै हामीले आफूले आफ्नो अस्तित्वमा टिक्न सिक्नुपर्छ, अनि मात्रै हामी यो सृष्टिलाई सुधार्न सक्छौँ। भनिन्छ नि, सो परिवर्तन से विश्व परिवर्तन। पहिला परिवर्तन गर्नको लागि आफू परिवर्तन हुनुपर्छ, त्यसपछि विश्वलाई परिवर्तन गर्न सकिन्छ। अब हामी यस पछाडिको अध्यायमा के जान्नेछौँ भन्दाखेरि आध्यात्मिक ईश्वरीय विश्वविद्यालयमा के के पढाइ हुन्छ, हामीले यही नै पढाइ किन पढ्नुपर्छ अनि यही नै विद्यालय किन आउनुपर्छ, अनि यसको बारेमा हामी डिफ्रेन्सेस लगायतका कुराहरू यानि कि आत्माको कुराहरूदेखि लिएर सबै हामी यानि कि यो च्यानलको द्वारा यानि प्रसारण गर्ने कार्य अवश्य नै गर्नेछौँ। धन्यवाद।